ओके।
लु, आज फेरि तपाईँहरूको माझ आएँ म। यो एड्रेस चाहिँ तपाईँहरू सब भोटर्सहरूलाई गरेको। यो पालिको भोट चाहिँ हामीलाई कति माइने राख्छ यहाँको दार्जिलिङको जनताहरूलाई, त्यो अलिकति तपाईँहरूलाई अलिकति त के, अब निकै भन्नु थियो। अब ठिक जो भन्नु छ त्यो म भन्छु। को म को पार्टीको होइन, के होइन, यति जो चल्दैछ सब ठिक ठिक होस् भन्ने मात्रै हिसाब हो। पहिला त मैले कतिचोटि भने पनि क्षेत्रीयवाद, क्षेत्र के भन्छ, क्षेत्रीयवाद त यहाँ छैन, निल। को बिजेपीसँग लाग्यो, को टिएमसीसँग लाग्यो, त्यो मलाई पटक्कै मन परेन। अरू भएको भए यो हामीलाई प्लेटमा सजाएर दिएकै थियो। यो हाम्रो जो मुद्दा छ अन्डर सेन्ट्रल रुल र के थियो, सजाएकै दिएकै थियो। किन भन्दा हामीले पस्किएर खानु मात्रै थियो। त्यो चाहिँ किन भन्दा क्षेत्रीय दलहरू चाहिँ एक हुनुपर्थ्यो नि। अब बिजेपीसँगको सपोर्टमा, टिएमसीको सपोर्टमा यसरी त अब मिलेर हाम्रो त्यो जो एम छ, जो छ, त्यो चाहिँ हुँदै भएन। अन्त एउटा पार्टी गयो दिल्लीमा, आफ्नो व्यवस्था बनाउने हिसाब गर्यो। अर्को गयो, अर्को त जानु पनि परेन, फोनको फोन हुन्छ होला, यहीँ कलकत्तै हो। यिनीहरू त व्यवस्थामै। अन्त यसरी हाम्रो फ्युचर, हाम्रो नानीहरूको लाइफसँग ग्याम्बल गर्नु दिँदैनौँ नि हामी, दिँदै दिँदैनौँ। यस्तो एकदमै मिल्दैन। आजको 15, अर्को एसेम्ब्ली इलेक्सन, त्यसको बाद अर्को आउँछ। त्यति बेलासम्म हामी उयो यस्तो व्यवस्थामै टाइम बिताउनु हामी आफै हुँदै हुँदैन, यो हुनै सक्दैन। अनि तपाईँहरू सब यो पालिको भोट चाहिँ कति इम्पोर्टेन्ट हो। अन्त यो पालिको भोट चाहिँ किन इम्पोर्टेन्ट भन्दाखेरि अहिले जसले यो यहाँको एसेम्ब्ली सिट जित्छ त्यसलाई आउँदै गरेको दुईवटा म्युनिसिपालिटी र जिटिए वक the race भनेको जस्तै हुन्छ, सजिलै जित्नु सक्छ उनीहरूले। अब यो अरू कुरा के भन्दा हाम्रो 72 साल बङ्गाल राज त सबले मानेकै that has been established. 20 वर्ष हामीले बिजेपीलाई सपोर्ट गरेको, that also has been established भन्दा यिनीहरू स्टिल there stand is Amit शाहले भनिहाल्यो त, म बङ्गाल नछुट्याएर within the framework of the constitution गरेर दिन्छु भन्यो। त्यसको अर्थ त के त्यति वेल डिफाइन त केही पनि भएन। उनीहरूको स्ट्यान्ड भनेपछि त नरेन्द्र मोदी कतिचोटि आयो यतै छेउमा आएर त कोही गोर्खाको सपनाको सपनै देखाउने रहेछ। हाम्रो केटाकेटीले चाहिँ सपना नदेखोस् भनेको। अनि त्यसै कारण यो चाहिँ who is best to serve this our purpose for our children भनेपछि चाहिँ त्यो चाहिँ को हो? क्षेत्रीय दल। क्षेत्रीय दल यहाँ को हो, के हो, तपाईँहरू वर्कआउट गर्नुहोस्। अरू त मलाई के भन्नु छ। यहाँ हामीले बहुत वर्ष सहेर बस्यौँ। हाम्रो टी लेबर, टीमा काम गर्नेहरू भयो, यो डुवर्स तराईहरू भयो, सबै भयो। यसमा चाहिँ अब हामीले कहिले पनि त उनीहरूले हामीलाई राख्दै राख्दैन। जनतालाई स्टेक होल्डर जस्तो राख्यो भने त यिनीहरूले टेक it for granted जस्तो गरेर यही बेच्यो, त्यही बेच्यो। अहिलेको जुन बेच किनबेचको हिसाब हुँदैछ, अहिले यो म्युनिसिपालिटीको ए टु जेडसम्म छ होइन बिल्डिङ, यो पनि बेची खान्छ यिनीहरूले। यिनीहरूलाई त त्यही हो, सेटिस्फ्याक्सन पनि छैन, केही छैन। अझै म यो जहिले पनि एकदम एक्ट माफ माग्छ, मौका दिए भन्छ, घरि खोइ के हो यिनीहरूलाई। तर त्यसको त्यो पस्यो नि त, त्यो हङ्गर क्या, त्यो भोक भन्छ नि, एकदम टेस्ट पऱ्यो जिब्रोमा, यिनीहरू हुँदैन। तर चाहिँ यिनीहरूले चाहिँ यो चाहिँ गर्नु पाउँदैन। अब यस्तो राम्रो राम्रो अहिले फेरि के अरे क्यान्डिडेटहरू अब यो विमलले अलिक दिमाग लगाएर राखेको राम्रो केटा रहेछ त्यो नवीन, के नाम, नवन राई, त्यो मेरै छोराको उमेर हो, तर एकदम he He speaks the right sentence, right delivery गर्छ। हाम्रो विजय राई भन्ने पनि कति राम्रो रहेछ। अब anyway, they can change this and that त्यो लेटर, तर अहिलेको लागि त अब मैले त भनिहालेँ, छातीमा भुत्ला भएको एउटै केटा छ, यो अजय हो। त्यसले चाहिँ हामीलाई पुऱ्याउनु कहाँ पुऱ्याउँछ, त्यसको अजयको पनि परिवर्तन, अनि त्यो पनि हो। अन्त हामीले पनि यो उमेरमा चाहिँ चेन्ज हेर्नु मागेको मात्रै हो, इच्छा गरेको मात्रै हो। मसँग त सिनियर सिटिजनहरू मात्रै छ, यिनीहरू यस्तै हो। अब हामी आएर तपाईँहरूलाई अब यो भोट हाल्दाखेरि चाहिँ भोट त्यो आउनु लगाउनुको अगाडि चाहिँ नानी केटाहरूको अनुहार, नाति पनातिको अनुहार चाहिँ अगाडि हेर्नुहोस्, अनि त्यति बेला भोट हाल्नुहोस्। त्यति बेला अरू म के यसलाई हाल त्यसलाई हाल भन्ने कुरा केही पनि छैन। यो चाहिँ फ्याक्ट्स चाहिँ तपाईँहरूलाई मैले दिएँ। कारण यो हाम्रो सांसद भयो राजु बिष्ट, उसको त बस अमित शाह हो, नरेन्द्र मोदी हो, उनीहरूले त कतिखेप आएर त्यो खालको ल्याङ्ग्वेज भन्दैछ आजको दिनमा। भनेपछि त्यहाँबाट त हामीले केही पाउने आशा लागेन। अनि टिएमसी त बिचरा त्यो दिदी पनि अब के अब उमेरमा त सानो भए तापनि ऊ घरि सुप्रिम कोर्ट जान्छ, घरि के गर्छ। तर त्यसमा पनि म एउटा बिजेपीलाई चाहिँ भन्नु माग्छु है, त्यो चाहिँ के भन्दा उसको भानिजको नाम त के पो हो, Abhishek Banerjee is not going to take this lying down. किन भन्दा टिएमसी के अरे ममताले जसरी ज्योति बाबुबाट खोसेर लिएर अहिले 3 टर्म गर्यो, त्यसरी फेरि गर्दैन र। बङ्गाल त उनीहरूकै हो नि, बङ्गालीकै हो। कहाँ नरेन्द्र मोदी, कहाँ गुजरातको, कहाँ अमित शाह, हुँदैन। They will take it back. अहिले चाहिँ अब फ्युटाइल, उनीहरू ट्राई गर्दैछ, फ्युटाइल हो, हुन्छ हुँदैन यति। Anyway, it's not my part to say any justification is there. तर यो चाहिँ खाँचो चाहिँ हामीलाई के छ भन्दा हामी चाहिँ यो चेन्ज चाहिँ किन मागेको भन्दा यहाँ नेतागिरीमा चाहिँ चेन्ज भएन भने त यो व्यवस्था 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 अहिले त 10-15 साल मात्रै होइन, यिनीहरू त गएको गएको हुने रहेछ। पैसा थाप्यो, सेन्टरको स्टेटको थाप्यो, गोजी भर्यो, बस। एकदम इन्भेस्टमेन्टै नगरेर आउने त यही एउटै त्यो त पर्दै चेन्ज पायो नि हामीले। आफ्नो खर्च, आफ्नो बाउबाजेले कमाएको सब सब गऱ्यो, अहिले पनि गर्दैछ। गड ब्लेस हिम। मेरो चाहिँ त्यति हो।
हुन्छ।
उहाँलाई सपोर्ट छ मेरो, त्यति हो। तपाईँहरू पनि।